तपाईँलाई एकदम अभिनन्दन छ। दिनदेखि लडेको मात्रै सुन्छौँ होइन, अब सबैजना आउँदैछन्, हेर्दैछन्, तपाईँहरूको हक र अधिकार चाहिँ पाओस्, यही शुभकामना अनि अभिनन्दन जनाउन आएको। उहाँ चेतन गुरुङ हुनुहुन्छ, उहाँ हाम्रो सिआइटीको एकजना लिडर हुनुहुन्छ, उहाँ सागर भाइ, उहाँ हाम्रो मोर्चाको हुनुहुन्छ है।
काटिदिनु।
हजुर, ए यहाँ होइन, होस् न, सबैजना त लड्नु हुँदैछ। गीता, यो देऊ त, बिचमा देऊ न, तिमी यता देऊ त मलाई देऊ, चार पाँच छ, अन्त अब तिमी यता आऊ। ल समेट लगाइदिनुहोस्, लगाइदिनुहोस्। तपाईँहरूलाई अभिनन्दन, तपाईँहरूको लडाइँको चाहिँ जित होस् है, जित हुनुपर्छ। तपाईँहरूले जित्नु भनेको सबै मजदुरलाई एउटा तागत पाउँछ है। लु तपाईँलाई पनि शुभेन्दु भाइ, यो चाहिँ हाम्रो युनियनबाट तपाईँलाई अभिनन्दन। उहाँले यत्रो दिनदेखि लड्नु हुँदैछ।
लडाइँ एउटै हो। र तपाईँहरूको लडाइँ हाम्रो लडाइँ सबैजना चिया बगानको लडाइँ एउटै हो।
उहाँ थर्बु चिया बगानबाट आउनुभएको हो, किस्मत तामाङ।
किस्मत हो, उहाँ चाहिँ मिरिकको थर्बुबाट र एकदमै जुझारु अनि के हो भन्दाखेरि लडाइँ हामी पनि सधैँ लडिबस्छौँ है, तपाईँहरूको लडाइँ पनि हेरिबस्छौँ, तपाईँहरूले हाम्रो लडाइँ पनि हेर्नुभयो होला कतिपय है। विशेष चाहिँ के हो भन्दाखेरि लडाइँ चाहिँ जितोस् भन्ने पक्षमा प्रायः मान्छे हुँदैन, हारेको हेर्नु चाहन्छ। तर हामी श्रमिक वर्गलाई यति साह्रो थिचोमिचो हुँदै आइरहेको छ, सायद हाम्रो जीवन देख्दाखेरि म पनि तपाईँहरू जस्तै चिया बगानमा काम गर्ने र लिडरसिप पनि गर्दै आइरहेको छु। तर यस्तो हुन्छ, लिडरसिप पनि कस्तो पर्ने भन्दाखेरि म 25 वर्षदेखि यो सिआइटीमा कार्य गर्दै आइरहेको छु। आज अर्कोमा अर्कोमा घरि अर्को पालि अर्कोमा, अर्को हप्ता फेरि अर्कोमा, त्यस्तो पाराले गरेको छौँ हामीले। त्यसले गर्दा हामीलाई दिदीबहिनीहरूले कतिपयले मलाई विश्वास गर्छ। त्यस्तै प्रकारले यहाँ हाम्रो सुमेन्द्र भाइले पनि यहाँनिर आन्दोलन निरन्तरमा सङ्घर्ष गरिरहेको छ र उहाँलाई हामी सदैव साथ दिन्छौँ है, फेसबुक मार्फत मिडिया मार्फत भए पनि। र तपाईँहरूको जुन यो लडाइँ छ, यहाँको दिदीबहिनीहरूको साहस देख्दाखेरि हामीलाई मजा लाग्छ है। यो तपाईँहरू हार्नु भने चाहिँ हामी यहाँको 86वटा चिया बगानै हारेको हुन्छौँ, तपाईँहरूले जित्यो भने 87वटा बगान 86वटा बगानले जितेको हुन्छौँ। यो चाहिँ होइन, त्यसले गर्दा तपाईँहरूलाई हौसला दिनुको निम्ति हामी यहाँ उपस्थित भएको छौँ। र तपाईँहरूको आन्दोलनमा कसैले पनि विफल बनाउन खोज्छ, यदि कसैले पनि असफल बनाउन खोज्छ र तपाईँहरूलाई एकदमै साह्रो पर्दै गएको खण्डमा हामी तपाईँहरूलाई यसरी यहाँ आश्वासनमा र होइन, हामी मैदानमै उत्रेर हामी सहयोग गर्नेछौँ। हामी विगत सालमा पनि लडाइँ मैदानमा उत्रेर मिनिमम वेजेसको आन्दोलन सँगै लडेका हौँ र आगामी दिनमा पनि हामी सँगै लडौँ। र विगतको सरकारले त हामीलाई हत्तु हैरान बनाएको छ, थाहै छ होइन, विभिन्न मुद्दामा झुट्टा मुद्दामा हामी पनि परेको, उहाँहरू सबै परेको हुन् र म पनि परेको हुँ। र आगामी नयाँ सरकार आएको छ, अब डबल इन्जिन भनेको छ। डबल इन्जिन पहिला त केन्द्रमा मात्रै थियो अरे, अब राज्यमा पनि आयो, अब त डबल इन्जिन सरकार। हेरौँ डबल इन्जिन सरकारले सायद हाम्रो मजदुरको आङमा घाम लगाइदिन्छ कि भन्ने आशा छ। तर आशा मात्रै गरेर हुँदैन, जबसम्म पुर्खादेखि हामीले हेर्दै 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 आएको छौँ, चिया बगानका श्रमिकहरूले लडाइँ नलडिन्जेलसम्म कहिले पनि आफ्नो अधिकार सही रूपले पाएको छैन। हामीले बोनसको लडाइँ पनि गऱ्यौँ, मिनिमम वेजेसको आन्दोलन पनि गऱ्यौँ र आन्दोलन 1955 सालको आन्दोलनहरू तपाईँहरूलाई विशेष त लङबीको दाजुभाइ दिदीबहिनीहरूलाई त भन्नै पर्दैन, तपाईँहरूलाई पूर्ण थाहा भइसकेको छ। र तपाईँहरूले अन्य बगानमा पनि यो इतिहासको घटनाक्रमहरू र वर्तमानको घटनाक्रमहरू तपाईहरुले जनाइदिनुहोस् अन्य दिदीबहिनीहरूलाई, किनकि तपाईहरु एक्सपर्ट भइसक्नु भएको छ लड्दा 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 लड्दा, र अन्य बगानमा यसरी लड्न जानेका छैनन् दिदीबहिनीहरूले, वर्तमानका श्रमिक वर्गहरूले। र तपाईहरुलाई हामी सिआइटियुको पक्षबाट हार्दिक रक्तिम अभिनन्दन टक्राउँदै लाल सलाम गर्न चाहन्छु।
यहाँ भुइँ बस्नु नि तपाईँहरू ज्योति।